मलाई आज अलिकति के चाहिँ अनुभूति भएको छ भने मैले इन्टर्नको रूपमा म इमेज च्यानलमा छिरेको थिएँ। म त्यति बेलाका पुराना साथीहरू अझै पनि चिन्छु। इन्टर्नको रूपमा इमेज च्यानलमा छिर्दाखेरि मैले कहिल्यै पनि इमेज छोडेर अन्त म गइनँ र मेरो 25 वर्षको जीवन जगदीश खरेल भन्ने बित्तिकै यो इमेज च्यानलको लोगो मेरो निधारमा अहिले पनि छ। म सार्वजनिक रूपमा म जहाँ जान्छु, जे भन्छु, जे गर्छु, मान्छेले मलाई इमेज च्यानलको लोगोको पर्यायको रूपमा चिन्छन्, त्यसमा मलाई गर्व महसुस हुन्छ। एउटा हिसाबले भन्दा अब निजी कम्पनीहरूमा 2-3 वर्ष 4 वर्षभन्दा बढी बस्न भनेको चाहिँ नि नबिक्नु पनि हो, नचल्नु पनि हो, अरूले नपत्याउनु नि हो र त्यो चाहिँ डाइनामिक होइन भनेर बुझ्दा पनि हुन्छ, त्यो पाटोहरू पनि बुझ्न सकिन्छ। तर एउटा जबरजस्त नजिर चाहिँ के बसेको छ भनेदेखि अहिले एउटै संस्थामा 25 वर्ष बिताइराख्दाखेरि पनि त्यो संस्थाले त पत्यायो पत्यायो र त्यो व्यक्तिले त्यो संस्थालाई पनि त्यत्तिकै अगाध माया गर्यो र त्यो संस्थाको लागि त्यो व्यक्ति महत्त्वपूर्ण छ र त्यो व्यक्तिको लागि त्यो संस्था महत्त्वपूर्ण छ। यति मात्रै होइन, त्यस्तो व्यक्तिलाई राज्यले पनि पत्याउँदो रहेछ र एउटा त्यो क्षेत्रको एउटा सर्वोच्च निकाय, खास गरेर मिडियाको अब सञ्चार तथा सूचना प्रविधि मन्त्री भनेको नेपाली सञ्चार माध्यमको लागि त्यो एउटा सबैभन्दा माथिको सगरमाथा हो। त्यो ठाउँसम्म जानको लागि राज्यले योग्य देख्दो रहेछ भने पछाडि सम्भवतः इमेज ग्रुप अफ कम्पनीज यतिखेर गर्व महसुस गरिरहेको हुनुपर्छ र सबै साथीहरू यसको बधाईको पात्र हुनुहुन्छ र सबै साथीहरूको हाम्रो सामूहिक इफोर्टले हामीले इमेज ग्रुप अफ कम्पनीजलाई यहाँसम्म ल्याउन सक्यौँ र इमेज च्यानलको एउटा म उत्पादन, इमेज च्यानलमा तपाईँहरूसँग काम गरिरहेको सहयात्री, तपाईँहरूकै आड भरोसामा र नेपाली जनताको चाहनामा यतिखेर एउटा संवेदनशील घडीमा म योगदान गर्नको लागि सरकारमा सहभागी हुँदैछु।